आफ्नै बारीको सिस्नो, मकैको भात चुलामा। यो
अहिले ठिकैको छ त अब।
म्याम आउनु भएछ होइन, यहाँनिर हाम्रो सर आउनु भएछ। यस्तै भए पनि
दाजुलाई त एउटा फोटो चाहिँ खिच्नुपर्छ भनेको त भिडियो बनाइहाल्नु भयो त।
देखाउनु परेन नि। आज चाहिँ अर्ग्यानिक सिस्नुको दाल र मकैको चामलको भात है, क्या मिठो। सिस्नु नै भन्नुपर्दाखेरि एकदमै यो शरीरको लागि एकदमै राम्रो होइन, प्रेसरदेखि लिएर हरेक रोगको रोकथामको लागि पनि यो अर्ग्यानिक सिस्नु खायो भने यसले धेरै कुरोको, धेरै रोगको समाधान अथवा निको पार्न सक्छ। त्यसैले सिस्नु खानुपर्छ है। अनि मकैको चामल त्यही पनि घरको होइन, चुलामा पकाएको अर्ग्यानिक, आमाको हातको बेग्लै आनन्द हुन्छ। जस्तो दुईपल्ट थपे यो सिस्नो चाहिँ यसरी खानुपर्छ। चुलामा, यो चुलामा अनि यहाँनिर चाहिँ प्रोसेसिङको लागि चियापत्ती हुँदैछ। यो यहाँ आगोमा यी ल दामी। यस्तोमा चाहिँ पानी तातिन्छ हाम्रो। यहाँ चाहिँ चियापत्ती एक भार निक्लिसक्यो। यो अब प्रोसेसिङमा जान्छ। यो क्या दामी फ्लेभर आउँदैछ चियापत्ती, हिजोको चियापत्ती हो यो। अनि यहाँनिर यसलाई फेरि ढडाउने काम, तताउने काम अथवा यो यसको रसहरू सुकाउने काम हुँदैछ। अनि यसलाई यसरी गरेर चाहिँ ठ्याक्कै दामी चिया हुन्छ, अर्ग्यानिक टी।
ला हो,
कहाँको अरे तँ नानी? कहाँको?
नभन्नु न, म यहीँसम्म आएको, यहीँसम्म आएको।
कहाँको? दार्जिलिङको? दार्जिलिङको। ल मेरो बहिनी चाहिँ आज यहाँनिर भ्लगमा लिएकै आज।
हेलो दादा, यो के गर्नु?
कसको?
एलकुले छोडेछ,
ला
पुऱ्याउनु पर्छ त।
अहिले पुऱ्याउनु, अहिले एकछिनमा हामी माथिबाट आएर पुऱ्याइदिनु।
हुन्छ, यहीँ छ ल, तल होस्, त्यहीँ राखिदिनु त।
हुन्छ हुन्छ, त्यहीँ राख्नु। मर्निङ एन्ड नमस्ते। र म आज फेरि पनि मिरिक आएको छु र आज नानीहरूलाई पुऱ्याउँदै म धरानबाट हाम्रो कोपिला मिश्र दिपङ्कर सर आउनुभएको छ र उहाँहरू दार्जिलिङमा हुनुहुन्छ र मैले भेट्नु नै पर्छ। मेरो ठाउँमा आउँदाखेरि मैले आतिथ्य सत्कार ठुलो गर्नु नसके पनि मैले उहाँहरूलाई भेटेर मैले केही समय बिताउनु नै पर्ने हुन्छ र उहाँहरू आउनुहुँदैछ, करिब 1 बजीतिर आइपुग्नुहुन्छ होला। त्यसैले म उहाँहरूसँग भेटेर गफ गरेर एकछिन समय निकाल्नेछु, समय दिनेछु। सो एक दुई दिनको बसाइ छ, यस्तै दिनचर्या बितिरहेको छ र है अहिले भेटौँ। सागर, तिम्रो यहाँनिर एकजना परिवारको सदस्य भेटेको छ, नाम तपाईँको?
योगेश तामाङ।
योगेश तामाङ है। सबै हेर्नुहुन्छ है?
हजुर, हरसिंह।
एकदमै यहाँ हुनुहुँदो रहेछ, यहाँ जो जो हुनुहुँदो रहेछ यहाँनिरै काम गर्नुहुँदो रहेछ।
अरू हजुर,
ल एकदम ल खुसी लाग्यो तपाईँलाई हो।
पुरा हेर्छु उहाँको त।
म आउँदाखेरि म हजुरलाई भेटाइदिन्छु है।
हजुर, हुन्छ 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 हुन्छ।
हुन्छ हुन्छ ल, thank you. यस्तो छ यहाँको कृष्णनगर हो यो ट्याक्सी स्ट्यान्ड। ट्याक्सी स्ट्यान्डबाट टक्कै यो मिरिक झिल, मिरिक झिलबाट सट्टै आयो भने चाहिँ hotel Lohit Sagar, hall of pure cuisine, Mirik Krishnanagar है। Indian Chinese, veg and non veg. यहाँ हुनुहुन्छ मेरो भाइ दिपेन भाइ, ठिक छ दिपेन भाइ?
हजुर दा, एकदम ठिकै छ।
एकदम राम्रो। बिजनेस कस्तो चलिरहेछ?
बिजनेस अहिले ठिकैको छ त, अब सिजन लाग्नु आँटेको छ।
हो,
हजुर, अहिले हल्का फुल्का हुँदैछ।
यहाँ त लजिङ पनि छ नि है, लज खानाहरू पनि है एकदम राम्रो सुपथ मूल्यमा छ नि त होइन?
लजिङहरू छ, रुम पाउनुहुन्छ, फुडिङ लजिङ दुइटै हुन्छ। हजुर, सुपथ मूल्यमै छ। तपाईँको डबल बेडको तपाईँको मतलब फ्यामिलीमा चारजना छ भने त्यो एउटा रुममा भइहाल्छ। त्यसको तपाईँको 1200 रुपियाँ, त्यसमा पनि तपाईँको 100-150 रुपियाँ डिस्काउन्ट भइहाल्छ। अनि तपाईँको खानु यहीँ तल रेस्टुरेन्टमा भइहाल्छ। त्यसपछि तपाईँको फर्स्ट फ्लोरमा तपाईँको रुम छ, त्यसमा तपाईँको एटेच टोइलेट बाथरुम, गिजर विजर सबै तपाईँको एटै उयो छ, त्यस्तो छ।
र मलाई लाग्छ यहाँनिर खाना चाहिँ मैले पनि खाएको छु।
हजुर
सधैँ म यहाँ नानीलाई पुऱ्याउनु आउँदा अथवा मिरिक आउँदाखेरि यहाँनिरै म चिया पनि, यहाँनिरै म खाना पनि, खाजाहरू, नास्ताहरू पनि खाने गर्छु र एकदमै मिठो छ र हाइजेनिक छ एकदम। तपाईँले यो प्राइसमा पनि कम्प्रोमाइज गर्ने ठाउँै छैन होइन, खानामा पनि एकदम डिलिसियस छ। ल thank you है दिपेन भाइ, एकदमै राम्रोसँगले यहाँ सेवा पुऱ्याइदिइरहनु भएको छ।
हजुर, हुन्छ, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ।
ल आगामी दिनमा पनि पक्कै पनि कोही आउनु हुँदैछ भने यहाँनिर कृष्णनगरमा चाहिँ यो लोहित सागर एकदम स्ट्यान्ड, यो झिलको ठ्याक्कै अपोजिट, यो ट्याक्सी स्ट्यान्डको अगाडि नै छ है। यस्तो दामी छ यहाँको खानाहरू, यहाँ खाने ठाउँहरू, बस्ने एकदम हाइजेनिक छ। तपाईँले जुसहरू पनि खानु सक्नुहुन्छ होइन, गर्मीको बेलामा एकदम दामी छ। ल खास मान्छेसँग भेट भए, खास मान्छेसँग, खास मान्छे ल सन्चै
खास त नभनौँ अलिकति।
ल एकदम चलिरहेको छ। जस्तै भए पनि
दाजुलाई त एउटा फोटो चाहिँ खिच्नुपर्छ भनेको त भिडियो बनाइहाल्नु भयो त।
देखाउनु परेन नि सन्चै।
एकदम एकदम सन्चै छ।
ल ओके, ल खास मान्छे मेरो भाइ। ल हाम्रो मुस्कान भाइ एकदमै उहाँ चाहिँ अहिले अल इन्डिया रेडियोसँग पनि आबद्ध हुनुहुन्छ है।
हेलो नमस्कार।
मिरिक क्षेत्रलाई नै मिरिकको सेरोफेरो टिम यहाँनिर भीषण भाइ हाम्रो एकदम होइन ब्याकबोन अफ मिरिकको सेरोफेरो एकदम।
नमस्ते नमस्ते भिजन भाइ। मेरुदण्ड हो, मेरुदण्ड।
यहाँनिर हाम्रो गोले सर है एकदम यहाँनिर जल्दो बल्दो युवा नेता
नमस्ते।
उहाँको परिचय चाहिँ म भनौँ।
हाम्रो। ल ल भनिदिनु।
उहाँको परिचय
उहाँ चाहिँ अब अहिलेको युवा नेतृत्वहरूमध्ये एकजना क्षमता भएको, सैद्धान्तिक राजनीतिमा युवाहरूलाई दौडाउँ भन्ने एउटा मूल मन्त्र बोकेको युवा नेतृत्व हुनुहुन्छ र साथसाथमा साहित्य, कला, सङ्गीतलाई पनि सदैव टेवा केही पुऱ्याउँ भन्ने उहाँको सदैव उद्देश्य रहन्छ र यस्ता नेता पाउनु, यस्ता नेतृत्व पाउनु मिरिकको निम्ति एकदमै ठुलो कुरा हो। र उहाँ यता यता फेरि यता हुनुहुन्छ
वाह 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 वाह, एकदम एकदम यहाँनिर प्रसाई सर है एकदम उहाँ पनि एकदम तर एकदम पुरानो पत्रकारिताको क्षेत्रमा उहाँको एकदम ठुलो योगदान छ प्रसाई मित्र।
पुराना पत्रकार। यताको पनि उहाँले त्यति होइन, प्रशान्त
यहाँनिर चाहिँ हाम्रो जल्दो बल्दो एकदमै होइन अहिलेको युवा नेता, लु भाइले भन्छ फेरि उहाँको बारेमा पनि
प्रशान्त, उहाँ चाहिँ प्रशान्त लामा हुनुहुन्छ र गोलेसाप अनि लामा बीच पार्टीगत वैचारिक तथा पार्टीगत सैद्धान्तिक रूपमा उहाँहरू बीच विभेद भए तापनि मिरिकले पाएको यी दुईजना चाहिँ एकदमै राम्रा क्षमतावान र सम्भावना भएका नेताहरू हुन् र उहाँहरूले अवश्य पनि भोलिको दिनमा मिरिकलाई कसरी डोराउनु पर्ने हो, मिरिकलाई कुन दिशातिर अग्रसर गराउनु पर्ने हो, त्यस विषयमा उहाँहरूको योगदान एकदमै अहम रहन्छ। त्यसको अर्थ आज दुई नेताहरूलाई हामीले एकै टेबलमा भेटेका छौँ, यो सबैभन्दा सुखद कुरा यो हो र
एकदम राम्रो राम्रो, सुखद सुखद। उहाँहरू पार्टीगत हिसाबले मात्र भिन्नै भिन्नै उयो हो, नत्र भने दुईजना एकजना दुईजना एकदमै दाजुभाइको सम्बन्ध राम्रो छ।
सम्बन्ध एकदम दामी दामी कुरा। पार्टी जातिभन्दा माथि उठेर हामी सधैँ नै काम गर्नुपर्छ होइन त?
एकदम एकदम।
एकदम ल thank you so much. यहाँ आज रमाइलो भइरहेछ हाम्रो यहाँ भीषण सर है दामी।
अब मोमो खान आँटेको छौँ हामी, मोमो खान आँटेको छौँ।
ल ओके ल यहाँ म्याम आउनुभएछ होइन, यहाँनिर हाम्रो सर आउनुभएछ होइन हौ, ठ्याक्कै मैले भिडियो गरिदिएको यहाँ आउनुभएछ भनेको। ल welcome to Mirik. ल अनि राम्रै भयो है, एकदम भयो। ल धरानबाट आउनु भएको छ यहाँनिर होइन, मैले केही त्यस्तो ठुलो अतिथि सत्कार गर्नु पाइनँ र पनि यहाँनिर आज यस्तो ल ठिकै थियो। दार्जिलिङहरू राम्रै थियो है, मजाको थियो।
एकदमै राम्रो छ। फेरि आउने।
ओ
यस्तो राम्रो ठाउँ छोडेर अनि
म कर्मथलो, जन्मथलो यता कर्मथलो। हामी चाहिँ यहाँ पिकनिक आउँथ्यौँ क्या सानोमा स्कुलबाट, पिकनिकहरू क्लास पिकनिकहरू ल्याउँथ्यो। चढिरहेछ।
त पिकनिक स्पटहरू पनि होला है सर?
छ पिकनिक स्पोट छ नि, थुप्रो छ यहाँनिर
ए
यो पानी जमेको कि हौ अगाडि भनेको अहिले चियाबारी के थियो नि,
चेपचापमा। चियाबारी भएको त्यो
ए हो,
त्यहाँदेखि अझै माथि।
जग्गा हो।
होला होला। ए अँ, भन्नु अब सानो नानीलाई पनि हेर्नु।
यी गार्डन त म कति दिन बाद आएको।
हो र? अब नेक्स्ट टाइम चाहिँ
ल यहाँ खास मान्छेहरू आउनु भएको छ, ए खास मान्छेहरू आउनु भएको छ यहाँनिर, खास मान्छेहरू।
आयो।
प्लानिङ गरेर आउनुहोस् न, तपाईँहरूको एक्कासी हतार भयो नि त तपाईँहरूको प्लानिङ है।
हजुर हुन्छ, अन्त त्यही त।
हामी घर आइपुग्यौँ। यस्तो छ चाहिँ बाटो यस्तो बनेको छ, ठ्याक्कै आइपुग्यौँ हामीहरू सिधै सिधै। हामी यहाँनिर दुईजना यहाँनिर स्टुडेन्ट्सहरू पनि छ, दुईजना टायर्ड होला हो, टायर्ड छ दुईजना। Are you tired? ल आजको दिन यति नै बित्यो, ठक्कै आइपुग्यो सट्टै घर। हामी गुरुजीलाई पनि धन्यवाद, मेरो भाइलाई है, सधैँ मसँगै हुन्छ। ठ्याक्कै अब यहाँ घरमा टक्कै बसेर अब रेस्ट गरिन्छ। Good bye, see you.